भेट्न आए दौडेर स्याइ स्याइ आखिरीमा भएर।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। र जुन भिडियो बनाउँदैछौँ त्यसको साइज भनेको 1:1 रेस्पेक्टवाला फ्रेम हो, त्यसलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता धेरै अप्सन छन्, जसमध्ये मिडिया भन्ने अप्सन छ, त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड राख्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। र मैले ब्याकग्राउन्ड त्यो 12-15 सेकेन्ड आवश्यकता अनुसार यसलाई राख्न सकिन्छ, पछाडि यसलाई छोटो बनाउन लामो बनाउन मिल्छ। र त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ, जुन प्रदीप खड्का र मनिषा कोइरालाले हेर्दै गरेको। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। धेरै अप्सनहरू खुल्छन्, जसमध्ये माथि मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले जुन देख्नुभएको छ मैले यो ग्रीन स्क्रिन भिडियो एड गरेको छु। र यो ग्रीन स्क्रिन भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नु होला, मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँले त्यहाँनिर गएर डाउनलोड गर्न सक्नुहुनेछ। र नयाँ आउनु भएको छ साथीहरू, डाउनलोड सम्बन्धी जानकारी छैन भने यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेर्न नभुल्नु होला। र कैँचीको छेउको बक्समा मैले क्लिक गरेर पहिलो अप्सनमा क्लिक गरिदिन्छु। यो खास गरी ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि थोरै अगाडि आउनुहोस्। त्यसपछि जुन तपाईँ हामीले देखिरहेका छौँ यो ग्रीन स्क्रिन हटाउनु पर्ने हुन्छ, त्यसको लागि भर्खरै एड गरेको ग्रीन स्क्रिन भिडियो छ त्यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू खुल्छन्, जसमध्ये एउटा क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र यता तल की कलर भन्ने छ त्यसमा क्लिक गर्छौँ। र यो जुन बक्स देख्नु भएको छ यसमा हामीले ग्रीन स्क्रिन एड गर्नुपर्ने हुन्छ र मैले एड गरेँ र ओके गरेँ। त्यसपछि यता इनाबल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छु र ग्रीन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। र तपाईँहरू जस्तो सुकै ब्याकग्राउन्ड कलर राखे तापनि प्रष्टै देखिनुपर्ने हुन्छ। र थोरै सेटिङ मिलाउनुहोस्, तपाईँहरूले आफ्नो तरिकाले सेटिङ मिलाउन सक्नुहुनेछ यसलाई। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसको माथि भिडियो कसको एड गर्ने तपाईँहरूले त्यो आफू बारेमा आफैमा भर पर्छ। र त्यसको लागि तपाईँ हामी फेरि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र फेरि अघि नै चाहिँ धेरै अप्सन आउँछन्, जसमध्ये माथि मिडिया भन्नेमा क्लिक गर्छौँ र हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि एउटा भिडियो एड गरेर देखाइदिँदैछु, जुन यो भिडियो पनि एड गरेँ। र तपाईँ थोरै अगाडि आउनुहोस्। थोरै अगाडि आएपछि माथिको एरोमा समाएर यसलाई अलिकति मोबाइलको पोजिसन अनुसार यसलाई घुमाइदिनुहोस्, घुमाउन सकिन्छ। त्यसपछि तलको एरोमा समाएर अलिकति ठुलो बनाइदिनुहोस्। त्यसपछि यहाँनिर राखिदिनुहोस्। यता थ्री डट भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुहोस्। सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ र तपाईँले मोबाइल अनुसार तपाईँले राख्न सक्नुहुनेछ यसलाई आवश्यकता अनुसार। त्यसपछि यहाँनिर आइपुग्दा योभन्दा लामो भिडियो छैन र तपाईँहरूको लामो भइदिए भए पनि हुन्थ्यो। र म यसको बराबरमा ग्रीन स्क्रिन अरे यो सरी यो ब्याकग्राउन्डलाई कटिङ गरेर फालिदिन्छु। हाम्रो भिडियो पछि सेभ गर्दा त्यति मात्रै सेभ हुन्छ र म तपाईँहरूलाई थोरै प्ले गरेर देखाइदिन्छु।
भेट्न आए दौडेर स्याइ स्याइ आखिरीमा भएर।
र कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। र तपाईँहरूलाई जुन तपाईँहरूले देखिराख्नु भएको छ भिडियो यसरी बनाउन सकिन्छ। र भिडियो तयार भइसकेको छ, यसलाई ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन आउँछ त्यसलाई क्लिक गरेर एक्सपोर्ट भन्नेमा क्लिक गरिसकेपछि यो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सकिन्छ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ, जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।